नमस्कार, यहाँहरू सबैजनालाई अङ्ग्रेजी नयाँ वर्षको धेरै धेरै शुभकामना। आशा छ यो नयाँ वर्षले तपाईँहरूको जीवनमा नयाँ उत्साह, नयाँ उमङ्ग, नयाँ जोस लिएर आउनेछ। समानुपातिकको सूची हालै मात्र रासोपाले बुझाएको समानुपातिकको सूचीमा धेरै विवाद देखिएपछि मानिसहरूले मलाई पनि व्यक्तिगत रूपमा प्रतिक्रिया दिनुभएको छ, धेरै मेसेजहरू गर्नुभएको छ, तपाईँले नयाँ दललाई मात्रै किन यस्तो गर्नुभयो भनेर। तपाईँले राम्रोसँग पढ्नुहुन्छ भने मैले पुरानो दलले त्यो समानुपातिको सिट केसँग साटे भनेर पनि लेखाएको छु, पैसासँग र आफन्तहरूसँग, आफ्ना नातेदारहरू श्रीमतीहरू राखे भनेर लेखेको छु। हाम्रो फेरि पुरै पढ्ने अथवा भनौँ हामीले मानिसले के लेख्यो भनेर मनन गर्ने बानी छैन कि हामी जज गरिदिइहाल्छौँ। It's very easy to जज होइन, डिफिकल्ट टु अन्डरस्ट्यान्ड भन्छौँ नि, त्यस्तै भइरहेछ। तपाईँले मलाई के भन्नुभयो, मैले के लेखेँ भन्ने प्रश्न नै होइन कि मलाई त तपाईँहरूले जे भने पनि हुन्छ होइन। प्रश्न के हो भने हामी आजको दिनमा कसैले प्रश्न गर्यो, खबरदारी गर्यो भने भाग नपाएर होला, समानुपातिकमा नाम नआएर होला, नदिएर होला, होइन, झगडा परेर होला भनेर ट्याग भिडाइदिन्छौँ कि। तपाईँहरूले यसरी ट्याग भिडाउन थाल्नुभयो भने के हुन्छ भन्दा समाजमा प्रश्न मर्छ। प्रश्न मर्नु भनेको चाहिँ विविधता हराउनु हो कि। प्रश्न मर्नु भनेको सामान्य कुरा गर्दा त प्रश्न नगरेर के हुन्छ र, सबैजना चुप लागेर बसे भइहाल्यो नि भने जस्तो हुन्छ। तर यसको अर्थ चाहिँ एकदमै गहिरो हुन्छ कि। प्रश्न कुन समाजमा हुँदैन भन्दा हिटलरको नाजी शासन जस्तोमा चाहिँ प्रश्न हुँदैन कि, मिलिट्री शासनहरूमा प्रश्न गर्न पाइँदैन। के हाम्रो समाज पनि तपाईँ हामीले यस्तै बनाउन लागेको हो र? होइन नि, होइन। मैले कुनै पद्धतिमा विधिमा तपाईँले मैले हामीले प्रश्न गर्नु भने चाहिँ आफूले भाग खान नपाएर, जान नपाएर, फलानु मानिससँग रिस उठेर, यो दलसँग आबद्ध भएर होइन कि। तपाईँले यसरी भाष्य बनाउन थाल्नुभयो भने समाजमा प्रश्नको मूल सुक्छ के। प्रश्नको मूल सुक्यो भने के हुन्छ, मैले अघि नै भने, प्रश्न नगर्ने समाज एकदमै अटोक्रेटिक हुन्छ। प्रश्न प्रश्न मात्रै होइन के, प्रश्नले धेरै अरू कुराहरू पनि जन्माउँछ होइन। त्यस कारणले गर्दा तपाईँले चाहिँ प्रश्न गर्नेहरूको मोराललाई, हौसलालाई कमजोर नबनाउनुहोस्। मलाई मात्रै भने होइन, प्रश्न हिजो पनि गरेको हामीले, हिजो पनि गरेको हो, कङ्ग्रेस एमालेलाई प्रश्न गरेको हो। कङ्ग्रेस एमालेलाई तपाईँ हामी सबैले प्रश्न गरेर त उनीहरू आज यति डिफेन्सिभ अवस्थामा छन् नि त। प्रश्न नगरेको भए त होइन यो नयाँ फोर्स पनि जन्मिने थिएन। त्यस कारणले गर्दा सबैलाई प्रश्न गर्नुपर्छ है। अनि प्रश्न गरेकै भरमा यो भएर होला, त्यो भएर होला भनेर तपाईँले प्रश्नको प्राण मारिदिनु भयो भने समाज चाहिँ भाइब्रेन्ट हुँदैन कि। मेरो यति मात्रै भन्नु छ है। नयाँ वर्षमा धेरै बिलौना पनि नगरौँ। र यो चाहिँ कस्तो भयो भन्दा हाम्रो समाज चाहिँ पक्ष विपक्षमा बहस जहिले पनि हुन्छ क्या, पक्ष विपक्षमा बहस हुन्छ। यही बहसबाट नै बिग्रिएका कुराहरू सच्चिँदै आउँछ। अहिले रासोपाले भनेको छ त समानुपातिकमा त्रुटि भएर रहेछ भने हामीले कसैलाई बोक्नु छैन, हामी सच्याउँछौँ भनेर। प्रश्न नगरेको भए रासोपाले सच्याउँछु भनेर भन्थ्यो त, उसलाई पनि लागेको रहेछ नि त त्यहाँनिर गडबडी भयो अथवा हामीले यो जुन सूची बनायो त्यो विधि, त्यो समानुपातिकको मर्म अनुसार बनेको रहेनछ भनेर। नभए त उसले पनि भन्थ्यो होला नि त, होइन यो ठिक छ हामी ठिक गर्छौँ भनेर। पार्टीले ठिक छ भनेर ठिक छैन हामीलाई फिगर आउट गर्छौँ यसलाई कसरी सुधार्ने भनेर भनिसकेपछि तपाईँ फेरि प्रश्नै गर्न हुन्थेन। पहिलाकोले के गरेको थिए र अहिलेकोले प्रश्न, अहिलेकोलाई प्रश्न उठाउने भनेर तपाईँले भनिदिन थाल्नुभयो भने चाहिँ समाज सही ट्र्याकमा जाँदैन। पहिलाकाले गलत गरेका थिए भन्दैमा नयाँले पनि गलत गर्नुपर्छ भन्ने त छैन नि त। विकल्प भनेर आउनेहरूले त पहिलाको प्याटर्न दोहोऱ्याउनु भएन नि त। मेरो त्यति मात्रै भनाइ हो। र त्यस कारणले गर्दा एउटालाई प्रश्न गर्दा अर्कोलाई प्रश्न नगरेको भन्ने होइन कि, अगाडि सतहमा जे आयो त्यसलाई प्रश्न गर्ने हो। र प्रश्नको घेरालाई तपाईँले यसरी जेनरलाइज गरेर यो प्रश्नको घेरा नै फस्टाउन नपाउने वातावरण बनाइदिनु भयो भने अन्ततोगतो हामीले एज अ समाज, एज अ सोसाइटी हामीले सफर गर्छौँ कि यो व्यक्ति तपाईँले मलाई के भन्ने, मैले तपाईँलाई के भन्ने भन्ने यो व्यक्तिको जुहारी नै होइन। समृद्ध समाजमा चाहिँ जहिले पनि खबरदारी आवश्यक पर्छ। जहाँ पनि खबरदारी, तपाईँले आफ्नो दललाई झन् खबरदारी गर्नुपर्छ। हामी उल्टो बाटो हिँडिरहेछौँ। उदाहरणको लागि आफ्ना छोराछोरीहरू किन ढिलो आयो, कहाँ कहाँ थिइस्, के गर्यो भनेर कसले प्रश्न गर्छ? अभिभावकले प्रश्न गर्छ नि त।
अरू नचिनेको मान्छेले त प्रश्न गर्दैन नि त। त्यस कारणले गर्दा यो प्रश्न मात्रै होइन कि खबरदारी पनि हो, राम्रो होस् भन्ने चाहना पनि हो। त्यसरी बुझौँ प्रश्नलाई। Thank you सबैजनालाई, नयाँ वर्षको फेरि पनि शुभकामना।